उहाँको संरक्षणको विषयमा त निकै चुनौती भयो नि यहाँ।
होइन, यो त चुनौती नै छ। यिनीहरूलाई राहतदेखि लिएर यिनको पढाइ लेखाइदेखि लिएर अहिलेको तत्काल यिनीहरूलाई गर्नुपर्ने व्यवस्था के छ, हामीले यो
अछामको ढकारी गाउँपालिकाको वार्ड नम्बर 7 मा जुन स्वर्गीय रामबहादुर नेपाली र उहाँको श्रीमतीको मृत्यु भइसके पश्चात 5वटा बच्चापछि टुहुरा बनेका छन्। एउटा अभिभावक मात्रै गुमाउँदाखेरिको पीडा उस्तो हुन्छ भने दुइटै आमा बुवाई छैनन् यहाँ त, पाँच पाँचवटा बच्चापछि छन् होइन। एउटा वृद्ध हजुरआमाले हेरिराख्नु भएको छ, हामी छिमेकी पनि हो, यहाँको जनप्रतिनिधि पनि हो। यो विषयलाई तपाईँले नजिकबाट बुझ्नु भएको छ, अझ धेरै बुझ्नु भएको छ। के कसरी संरक्षण गर्नुहुन्छ, सहजीकरण यसलाई कसरी गर्नुहुन्छ, व्यवस्थापनको पाटोमा यहाँ अगाडि कसरी बढ्नुहुन्छ भनेपछि यसभन्दा पछाडिको व्यवस्थापनको लागि गाउँपालिका तयार छ, यही बुझौँ।
पढ्ने लेख्ने उठ्न बस्न खान पढ्न लेख्न जे जे आवश्यक पर्छ त्यो गाउँपालिका सहयोग गर्न तयार छ।
जुन तपाईँले अहिले भर्खरै उहाँहरूलाई चाहिँ तत्कालको खर्च व्यवस्थापन जुन गर्नुभएको छ 25,000, त्यो खर्च मात्रैमा सीमित हुने, यसभन्दा अगाडि हुन त तपाईँले प्लान त बनाउँदै हुनुहुन्छ होला।
यसमा
अब गाउँपालिका
हामी त कसैबाट अर्कोबाट पैसा पठाइदिन्थ्यो, 25,000 यहाँ बच्चाहरूले पाउँथे, तर त्यो अवस्था पनि सँगसँगै हेरौँ भनेर नै आएको नि। हामी त सीमित हुने चान्सेस बुझ्ने र यिनीहरूलाई के के समस्या के के गर्नुपर्छ गाउँपालिकाले योभन्दा पछिका दिनहरूमा त्यो सबै सहयोग गर्नेछ भन्ने प्रतिबद्धता जनाएँ मैले तपाईँहरूको मिडिया मार्फत।
भनेको वस्तुस्थिति बुझ्नको लागि।
बालबालिकाहरूलाई भेट्नुपर्छ, उहाँलाई हामीले गर्ने सहयोगहरू के के छ सहयोग उपलब्ध गराउनुपर्छ र भोलि अब यी त बालबालिका भनेका अब यिनीहरूको भोलि पढ्ने लेख्ने उमेर पनि बाँकी छ नि।
त्यो यस्तो घटना कसैलाई पनि नहोस् होइन, जो जुनसुकै व्यक्ति भए पनि यस्तो घटना नहोस्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वार्ड नम्बर 7 थारामा आएका छौँ। तपाईँले सामाजिक सञ्जालमा देखे अनुसार जुन यही घर निवासी रामबहादुर नेपालीको क्यान्सर रोगका कारण भारतमा मृत्यु भयो र एक वर्ष नपुग्दै उहाँको श्रीमती पनि बित्नुभएको र उहाँका 5वटा बच्चापछि अहिले एकदमै संरक्षण गर्नको लागि अप्ठ्यारो स्थितिमा र घाँस बाँस कपासको समेत टुङ्गो छैन भन्ने मेसेज प्राप्त भइसकेपछि हामी यो ठाउँमा आएका छौँ। आज विशेष गरी अछाम जिल्लाको ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश साउद, उपाध्यक्ष नेत्रकला शाही, त्यसै गरी वार्ड नम्बर 7 का वडा अध्यक्ष रामबहादुर थापाज्यू जुन हाम्रो जनप्रतिनिधिहरू उहाँको दैलोमा आउनु भएको छ, उहाँको विषयवस्तु बुझ्नको लागि र उहाँलाई केही सहयोग गर्नको लागि र उहाँहरूलाई दुखेको घाउमा मलम लाउनको लागि र उनीहरूलाई सान्त्वना दिनको लागि गाउँपालिकाको टिम यहाँ आइसकेपछि हामीले उहाँसँग छोटो अन्तर्वार्ता गर्ने कोसिस गरेका छौँ र अध्यक्षज्यूसँगै कुराकानी गर्छु। त्यसभन्दा पछाडि अध्यक्षज्यू गाउँपालिकाको अध्यक्षज्यूसँग कुराकानी गरिसकेपछि क्रमशः उपाध्यक्ष र वडा अध्यक्षज्यू पनि हामी छोटो प्रतिक्रिया लिनेछौँ। अध्यक्ष यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन यो दृश्य एकदम हृदय विदारक दृश्य देखिसकेपछि गाउँपालिकाको उपाध्यक्ष सहित वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, तपाईँको टिम यहाँ आउँदै गर्दा आम जनमानसमा एक खालको आशा पलाएको छ। यहाँको वस्तुस्थिति देखिसकेपछि दयनीय छ, दुःख छ, यो त यहाँहरूले अनुभव गरिसक्नु भएको छ। यसमा गाउँपालिकाको तर्फबाट र तपाईँको व्यक्तिगत के कसरी लैजानुहुन्छ अध्यक्ष यसलाई?
अब यो हृदय विदारक घटना छ, त्यो तपाईँ हामी सबैलाई थाहै भएको कुरा हो होइन।
हजुर
अब यो ढकारी गाउँपालिका विशेष गरेर यहाँको जनताहरूको सरकार भएको कारणले पनि अब यो समाजमा घट्ने यावत घटनाहरू हुन्छन् नि, यसको विषयमा धेरै कुराहरू सरकारले ध्यान दिनुपर्ने भएको कारणले अब यो के रहेछ त खास वास्तविक कुराहरू भनेर अब यो मैले त खासमा मलाई बोल्न पनि गाह्रो भयो।
हजुर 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 एकदमै
कस्तो गाह्रो भयो भने अस्ति भर्खर यो बच्चाहरूको आमाको माइती गरेर मेरो वडा एउटै हो, हामी एउटै ठाउँको मान्छे हो।
हजुर हजुर
अनि उहाँ मेरो कार्यालयमा जानुभएको थियो।
हजुर
अनि मैले केस के हो भनेर सोद्धाखेरि न यो पाठेघरको समस्या भन्ने भयो। अनि मैले के भनेको थिएँ भने एकजना साथी कोही छ भने साथी बनाउनु, अनि काठमाडौँको केएमसी हस्पिटल भन्ने छ हाम्रो काठमाडौँमा एउटा केएमसी मेडिकल कलेज छ, अनि त्यहाँ म उपचारलाई सिफारिस गरिदिन्छु, त्यहाँ पैसा पनि पर्दैन, अनि आउने जाने भाडा कोही मान्छे बनाउने हामी व्यवस्था गरिदिन्छु भनेर भनेको थिएँ।
हजुर
त्यसको 5-7 दिनपछि अस्ति त म यहीँ आएको थिएँ, मलाई त यो बितेको पनि थाहा थिएन मलाई त।
हजुर
म अस्ति भर्खर यो टोइलेटहरूको अनुगमन गर्न यहीँ आएको थिएँ हिजो नै अस्ति। अनि यहाँबाट फर्केर गइसकेपछि त धेरै मान्छेहरूलाई त भेटेन भन्ने पनि लाग्यो होला। अनि गलवाल पुगिसकेपछि एकजना मान्छेले के भन्नुभयो मलाई भने नै त्यहाँ यस्तो एकजना मान्छे यस्तो यस्तो बितेका छन्, सानो टुरा बालबालिकाहरू छन् त्यहाँ, उनको अब सानै बच्चाहरू, आमा पनि छैन बुवा पनि छैन, यस्तो यस्तो घटना भएको छ, त्यहाँ भेट्नुभयो कि नै भनेर सोध्नु। अनि मैले त भेटेन, तर बितेको मान्छे को रहेछ भनेर सोद्धाखेरि बितेको मान्छे फलानु भन्दाखेरि ओहो त्यो त अस्ति भर्खर म कहाँ पुग्नु भएको थियो उहाँ त भन्ने लाग्यो। र फेरि हिजो पनि बाटोमा जाँदै गर्दाखेरि उबाजीको उहाँलाई थाहा रहेछ, अनि यो थाराको केस थाहा छ कि छैन भन्नु मलाई त खास थाहा भएन। बलाल पुगिसकेपछि म त्यहाँ गएको थिएँ अस्ति, अनि त्यसपछि अहिले थाहा भयो ल भोलि अब त्यहाँ भेट्न जानुपर्छ भन्ने।
हजुर
अब हाम्रो यो आजको यो क्रियाको अन्तिम दिन हो भन्ने पनि थाहा थिएन हामीलाई त होइन।
हजुर
अब हामीलाई यो बालबालिकाहरूलाई भेट्नुपर्छ, उहाँलाई हामीले गर्ने सहयोगहरू के के छ सहयोग उपलब्ध गराउनुपर्छ र भोलि अब यी त बालबालिका भनेका अब यिनीहरूको भोलि पढ्ने लेख्ने उमेर पनि बाँकी छ नि, समय छ होइन।
त्यसैले मैले एकैछिन रोकेँ। जुन पढ्ने लेख्ने कुराहरू यहाँले जोड्नुभयो, एकदमै सम्मानजनक कुरा जोड्नु भएको छ। त्यो अहिले त्यतातिर भन्दा पनि उहाँको संरक्षणको विषयमा त निकै चुनौती भयो नि यहाँ।
होइन, यो त चुनौती नै छ। एक अर्को कुरो हामीले त के पनि गरेका छौँ, अस्ति भर्खर हाम्रो बाल क्लबले गाउँपालिकाभरिका माध्यमिक विद्यालयमा एउटा कार्यक्रम गरेको छ। मैले बाल क्लबका विद्यार्थीलाई एकजना हाम्रो शङ्कर विक यहीँ भाइ छन् ती बाल क्लबमा काम गर्ने होइन, उहाँहरूको टिमलाई मैले के पनि भनेको छु भने ढकारी गाउँपालिकाभित्रमा जति पनि टुहुरा बालबालिका छन् सँगसँगै तिनीहरूको पनि एउटा लिस्ट सङ्कलन गरेर ल्याउनु होला र ती टुहुरा बालबालिकालाई हामीले ढकारी गाउँपालिकाले एउटा छुट्टै तिनीलाई संरक्षण गर्ने एउटा घर र पढ्ने व्यवस्था, उठ्ने व्यवस्था, खाने व्यवस्था त्यो त्यहीँ गर्ने कि भन्ने हाम्रो तयारी भइरहेको छ त्यसमा। अब यो त अब यो यिनीहरूसँग जोड्न पनि मिलेन त्यो कुरा त, किनभने हाम्रो तयारी पहिलाको तयारी हो त्यो। यी बालबालिकाहरू आज टुहुरा बनेका छन् होइन, तर अब उहाँहरूलाई यिनीहरूलाई हामीले ढकारी गाउँपालिकाले यिनीहरूलाई राहतदेखि लिएर यिनको पढाइ लेखाइदेखि लिएर अहिलेको तत्काल यिनीहरूलाई गर्नुपर्ने व्यवस्था के छ, हामीले यो अहिलेको व्यवस्था भनेको आज जो 25,000 नगद हस्तान्तरण गरेका छौँ, यो निर्णय पनि गरेका छैनौँ हामीले कार्यपालिकामा, यो सिधै हामीले ल्याएर हस्तान्तरण गरेका छौँ। यो हस्तान्तरण गर्नुको कारण पनि तत्कालको लागि केही आवश्यकता पऱ्यो भने खर्च गर्न सक्नुहुन्छ, तर पछिको लागि जो हामीले यिनीहरूलाई संरक्षण गर्नुको लागि ढकारी गाउँपालिकाले के गर्नुपर्छ त्यसको लागि ढकारी गाउँपालिकाले निर्णय गरेर अनि एकदम उचित व्यवस्था गर्छ भन्ने बुझ्नुहोस् तपाईँहरू।
हजुर, जुन तपाईँले अहिले भर्खरै उहाँहरूलाई चाहिँ तत्कालको खर्च व्यवस्थापन जुन गर्नुभएको छ 25,000, त्यो खर्च मात्रैमा सीमित हुने, यसभन्दा अगाडि हुन त तपाईँले प्लान त बनाउँदै हुनुहुन्छ होला, अब गाउँपालिकामा तपाईँको सल्लाह गर्दै होला
होइन, त्यो सीमित हुने भइदिए त हामी त कसैबाट अर्कोबाट पैसा पठाइदिन्थ्यौँ, 25,000 यहाँ बच्चाहरूले पाउँथे, तर त्यो अवस्था पनि सँगसँगै हेरौँ भनेर नै आएको नि हामी त सीमित हुने चान्सै छैन।
भने यहाँको वस्तुस्थिति बुझ्नको लागि
वस्तुस्थिति बुझ्ने र यिनीहरूलाई के के समस्या के के गर्नुपर्छ गाउँपालिकाले योभन्दा पछिका दिनहरूमा त्यो सबै सहयोग गर्नेछ भन्ने प्रतिबद्धता जनाएँ मैले तपाईँहरूको मिडिया मार्फत।
भनेपछि यसभन्दा पछाडिको व्यवस्थापनको लागि गाउँपालिका तयार छ, यही बुझौँ।
पढ्ने लेख्ने उठ्न बस्न खान पढ्न लेख्न जे जे आवश्यक पर्छ त्यो गाउँपालिका सहयोग गर्न तयार छ। यसमा
हजुर, यसभन्दा मैले थोरै अर्को कुरा पनि जोडेँ, जुन जनप्रतिनिधिले खालको जनमानसमा के छ भने अहिलेको तपाईँको सामाजिक सञ्जालमा धेरै ठाउँमा के छ भने गाउँ विभिन्न जनप्रतिनिधिहरूले बोल्ने कुराहरू बोल्छन्, पछि गएर कार्यान्वयन गर्ने कुराहरूमा त्यति चाहिँ कार्यान्वयन गर्ने पक्षमा त्यति चाहिँ सक्रिय देखिँदैनन् भन्ने गुनासो छ अध्यक्ष। मैले तपाईँको विषयमा जोड्न खोजेन
मैले त बोल्ने कुरा बोलेका छु, कार्यान्वयन पनि भटाभट गरेका छौँ, तर विरोध गर्नेले विरोध गरेका छौँ, केही समस्या हुँदैन, बोले कार्य गरेका छौँ, केही छैन, हामी गर्छौँ।
भनेपछि त्यस्तो अवस्था त्यो लेख्ने अवस्था आउँदैन।
त्यस्तो लेख्न त लेखिरहन्छ, भोलि सहयोग गऱ्यो भने अर्को ठुलो लेखिहाल्छन्। आज यहाँ आएकै कति लेख्छन् भोलि हेर्नु, तपाईँहरू हेरिहाल्नुहुन्छ नि।
दर्शक विभिन्न स्वदेश तथा विदेशका जे जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई फेरि थप छुटेको कुरा के जोड्न चाहनुहुन्छ?
अब धेरै कुरो केही छुटेको छैन, यहाँ बोलिराख्नु पनि जरुरी पनि केही छैन। हामीले त भन्यो भने त हामीले काम गर्ने हो, बोलेर केही फाइदा छैन। धेरै लामा भाषणहरू गरेर चिच्ला कुराहरू गरेर मिठो कुराले पेट पनि भर्दैन। हामीले अब बच्चाहरूलाई देख्यौँ, बालबालिकाहरूलाई देख्यौँ, यिनीहरूको अवस्था के छ, यिनीहरूका को छन् को छैन, संरक्षकै छैन भन्ने पनि बुझ्यौँ हामीले होइन। त्यसलाई के गर्नु हामीले त्यो गर्ने नै छौँ। र अब तपाईँसँग जो यो आज यो कमल बजार मिडिया मार्फत यी धेरै कुराहरू जो सुनाउने अवसर मैले यहाँ पाएँ, यसका लागि कमल बजार मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो ढकारी गाउँपालिकाले गर्ने सहयोग त गरि नै हाल्छ, यसमा यो दुविधाको कुरै नै रहेन। हामी पालिकाको टिमै यहीँ छ होइन, हामी सहयोग गरिहाल्छौँ। र बाँकी काहीँ कतै अब त्यस्तै छ भने देश विदेशमा रहने ढकारी गाउँपालिकाभित्रका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अलि के आवश्यक सहयोग गरिदिनु भयो भने अझ झनै सुनमा सुगन्ध हुन्थ्यो भन्ने सन्देश पनि दिन चाहन्छु।
महत्त्वपूर्ण भनाइ र विशेष गरी जुन तपाईँले गाउँपालिकाले यसभन्दा पछाडिको उहाँहरूको गर्नुपर्ने संरक्षणका विषयमा, व्यवस्थापनका विषयमा गाउँपालिकाले गर्नेछ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्न चाहन्छ, म पनि यसै मिडिया मार्फत तपाईँलाई व्यक्तिगत तर्फबाट र यो संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र महत्त्वपूर्ण भनाइको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै।
उपाध्यक्ष हुनुहुन्छ विषयमा व्यक्तिगत रूपमा उहाँको पनि धारणा हुनसक्छ, म उहाँलाई पनि छोटो प्रतिक्रिया लिन्छु। उपाध्यक्ष स्वागत छ।
हजुर नमस्ते।
भनाइ यसमा हजुरको अध्यक्षले सम्भवतः धेरै कुरा बोल्नु भएको छ, तपाईँको व्यक्तिगत तपाईँले यहाँको बस्ती विषयबाट हजुरलाई के लाग्यो?
नमस्ते सर, धन्यवाद सर। मैले यो 5-7 दिन अगाडिको यो फेसबुकमा हेरेको थिएँ, जुन फेसबुकमा आएको थियो, मलाई त्यतिखेर नै मेरो मन दुखिरहेको थियो। यस्तो घटना कसैलाई पनि नहोस् होइन, जुनसुकै व्यक्ति भए पनि यस्तो घटना नहोस्। त्यो घटना घटेको देखेँ, यो नानी बाबुहरूलाई देखेँ, मैले आफ्नै छोराछोरी जस्तो लाग्यो मलाई। जुन मैले अस्ति नै यो शुक्रबारकै दिनमा यहाँ आउने, प्रत्यक्ष भेट्ने, यहाँ बुझ्ने भनेर मैले प्लान गरेको थिएँ, अध्यक्षज्यू र हाम्रो प्लान थियो। त्यो शुक्रबारको दिन धेरै पानी परेको कारणले म आउन सकेन, शनिबारमा पनि आउन सकेन। अध्यक्षज्यूसँग सल्लाह भयो, अब हामीले त जानुपर्छ होइन। त्यस्तो आफ्नो गाउँठाउँमा त्यस्ता घटनाहरू घटिराखेका छन्। पोहोर साल बुवाको मृत्यु भयो, अहिले साल आमाको मृत्यु भयो, हामीले त्यहाँ गएर भेट्नुपर्छ प्रत्यक्ष। हामीले अहिले पालिकाले कति सहयोग गर्न सक्छौँ, 20-25 हजार रुपियाँ गएर उहाँहरूको घाउमा मलम लगाउने, अहिले उहाँहरूलाई क्रिया खर्च हुन्छ होइन। पछि हामीले पालिकाले हामीले गर्न सक्ने सहयोग तिनीहरू नाबालकको लागि, तिनीहरू बालबच्चाका लागि खानपिनको व्यवस्था भयो, पढाइ लेखाइ भयो होइन। हामीले पालिकाले कुन किसिमको सहयोग गर्नुपर्छ त्यसको लागि उहाँ र हाम्रो सल्लाह, कार्यपालिकाको बोर्डीको सल्लाह भइसके पश्चात हामी यहाँ आएका थियौँ। जुन प्रत्यक्ष आएर यी नानी बाबुहरूलाई भेटेँ होइन, मेरो मनमा असाध्यै दुःख लाग्यो सर। यो यस्तो घटना कसैलाई पनि नहोस्, जुन अघिल्लो साल बुवाले मर्नुपर्ने, अहिले साल आमाले मर्नुपर्ने होइन, हजुर बच्चा बच्ची टुहुरा हुनुपर्ने, यस्तो घटना कसैलाई पनि नहोस् होइन।
र बच्चा पछि टुर आउनु
दैवले पनि हेर्दो रहेनछ। जुन यिनी बच्चा बच्चीको अनुहार देखेँ, मलाई असाध्यै पीडा भयो। जुन मेरो छोराछोरीलाई पनि यस्तै, मेरो छोराछोरी जस्तै अनुभव भयो। मेरो बाबु नानी बाबु पनि यस्तै हुन सक्छन्, यस्तो घटना कसैलाई पनि नहोस् भन्ने कामना गर्दछु। र यस्ता घटनाहरू दिनहुँ घटिरहेका छन् होइन, टुहुरा भइरहेका छन् गाउँमा, कति बालबच्चाहरूले दुःख पाइरहेका छन्। यस्तो अवस्थामा जुन स्थानीय सरकार नजिकको सरकार भएको कारणले जुन स्थानीय सरकारले गर्नुपर्नेको प्रयासहरू गर्न सक्ने सहयोगहरू यिनी नानी बाबुको लागि हामी तत्पर हुनेछौँ। अध्यक्षज्यूले पनि भनिसक्नुभयो पालन पोषणको लागि, शिक्षा दीक्षाको लागि जुन ढकारी गाउँपालिकाले कहिले पनि पछि हट्ने छैन, हामी जनप्रतिनिधि कहिले पनि पछि हट्ने छैनौँ सर। यी नाना बालबच्चाहरूका लागि हामी अगाडि बढिरहनेछौँ।
भनेपछि आगामी प्लान के रहनेछ यहाँको?
हजुर, आगामी प्लानमा त यस्तै भन्दा त सकिन्न सर होइन। हामीले गर्नुपर्ने कुन ठाउँमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने, यिनको घाँस बाँस कपास होइन, शिक्षा दीक्षाको लागि स्थानीय सरकारले कुन किसिमको सहयोग गर्नुपर्छ त्यसको लागि हामी तत्पर रहनेछौँ सर।
हाम्रो बिचमा वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। सम्भवतः वडा सरकार नजिकको सरकार हो, जनताको दुःख पीडालाई सहजै बुझ्न सक्ने सरकार हो। वडा अध्यक्ष यहाँ हुनुहुन्छ। अध्यक्ष स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ छिमेकी पनि हो, यहाँको जनप्रतिनिधि पनि हो। यो विषयलाई तपाईँले नजिकबाट बुझ्नु भएको छ, अझ धेरै बुझ्नु भएको छ। के कसरी संरक्षण गर्नुहुन्छ, सहजीकरण यसलाई कसरी गर्नुहुन्छ, व्यवस्थापनको पाटोमा यहाँ अगाडि कसरी बढ्नुहुन्छ?
अब व्यवस्थापनको पाटोमा अब जस्तै मेरा अग्रज अध्यक्ष उपाध्यक्षजीहरूले भनिहाल्नु, अब मैले गर्ने सहयोग जे जे गर्नुपर्छ अब नानी बाबुहरूलाई अब मैले गरी पनि रहेको छु, गर्ने यहाँ पछि पनि गर्नेछौँ। र मैले जुन ठाउँमा पुर्याउनु पर्ने हो मेरो भनाइ अथवा मैले गर्नुपर्ने कर्तव्यहरू, मैले आफ्नो भनाइहरू अब मैले त पनि केही गर्न सक्दैन, अब हामीसँग वडासँग पनि त्यति पर्याप्त केही हुँदैन। जस्तै मेरो अग्रज माथिल्लो निकाय छ र उहाँहरूसँग मैले भन्ने बोल्ने उनीहरूको लागि गर्ने कुराहरू सबै मेरो तर्फबाट पूर्ण गर्छु मैले।
हजुर, वडा अध्यक्षज्यू, जुन एउटा अभिभावक मात्रै गुमाउँदाखेरिको पीडा उस्तो हुन्छ भने दुइटै आमा बुवाई छैनन् यहाँ त, पाँच पाँचवटा बच्चा पछि छन् होइन। एउटा वृद्ध हजुरआमाले हेरिराख्नु भएको रहेछ, हामी अघि बुझ्यौँ त्यो। यो पीडामा चाहिँ तपाईँले अझ जसरी हुन्छ, मेरो अनुरोध पनि छ, मेरो चाहिँ अध्यक्षज्यूलाई पनि मैले अघि अनुरोध गरिसकेको छु, हाम्रो तर्फबाट पनि तपाईँहरूलाई विशेष अनुरोध छ, आग्रह छ, उहाँहरूको संरक्षण गर्ने कुराहरूमा तपाईँ गर्नुहुनेछ भन्ने विश्वास पनि छ। यसभन्दा पछाडिको दिनहरूमा तपाईँ यसलाई एकदम चाहिँ सहज रूपमा लाग्नुहुन्छ, सक्रिय रूपमा लाग्नुहुन्छ, यही भन्न खोज्नुभयो।
एकदम मैले गम्भीर रूपमा अगाडि पनि लिएको थिएँ। जस्तै उसको बाबु मर्दा पनि उसको आमा यहाँ घरमा आएको एक वर्ष भयो। मैले मेरो वडाबाट हुने दुई चारवटा कार्यक्रम पनि ल बाबुहरूलाई पाल्छ भनेर दुई चारवटा कार्यक्रम पनि मैले, र फेरि पनि अब हामीले गर्ने सहयोग पूर्ण नै हुन्छ, मैले अझ पनि गर्छु। र मेरो माथिल्लो निकायसँग पनि मैले गर्नुपर्ने कर्तव्य मैले आफ्नो गरेर उहाँहरूलाई अब गर्ने कुराहरूमा अब सबै मैले आफ्नो कर्तव्य पुरा गर्छु।
हामी अन्तिम अन्तिममा छौँ र अछामको ढकारी गाउँपालिकाको वार्ड नम्बर 7 मा जुन स्वर्गीय रामबहादुर नेपाली र उहाँको श्रीमतीको मृत्यु भइसके पश्चात 5वटा बच्चापछि टुहुरा बनेका छन् भन्ने सामाजिक सञ्जालमा जसरी हामी लेख्दैछौँ, भिडियो हाल्दैछौँ, त्यसै गरी नै यो भिडियोमा उहाँसँग प्रतिक्रिया लिइसकेपछि वडा नम्बर 7 का वडाध्यक्षले यो गर्नुभयो है उनीहरूको व्यवस्थापनको लागि भनेर लेख्न पाऊँ, देख्न पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम मैले त्यो मेरो गर्ने कर्तव्य पुरा गर्छु। हजुरहरूले पनि हजुरको पनि साथ सपोर्ट रहोस्। र अब यो मिडिया मार्फत फेरि पनि के भन्न चाहन्छु भने यी नानी बाबुहरूलाई फेरि पनि देश विदेशमा रहने जुन हाम्रा छिमेकी, हाम्रा पालिकाका अथवा छिमेकी पालिकाका हाम्रो नेपालभरिका मान्छेहरूले सबैले सहयोग गरिदिनु हुनु पनि आग्रह गर्दै र मैले पनि आफ्नो बाचा गर्ने कर्तव्य पुरा गर्नेछु भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले यो दृश्य देखाइसकेका छौँ। यहाँ गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ प्रकाश साउ, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ नेत्रकला साई र वडाध्यक्ष हुनुहुन्छ रामबहादुर थापा। उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र यी टुहुरा बालबालिकालाई अगाडि राखेर उहाँसँग हामीले आग्रह गरिसकेका छौँ। तपाईँलाई पनि यो दृश्यले पक्कै पनि तपाईँको मन छुन्छ होला। तपाईँले को एक रुपियाँले उनीहरूको जीवनको नयाँ सुरुवात हुन्छ भने म पनि यसै भिडियो मार्फत आग्रह गर्दै क्यामेराम्यान धर्मजीलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको रिपोर्टिङबाट मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।